नमस्कार, पतञ्जलि टेलिभिजनमा स्वागत छ। रफ्तारमा समाचारको साथमा म अनिल रायमाझी। नेपाली कंग्रेस लगायत प्रतिपक्षी सांसदहरूले आज पनि संसद अवरोध गरेका छन्। सभामुख देवराज घिमिरेले अर्थमन्त्री वर्षमन पुनलाई बोल्न समय दिएपछि कांग्रेसले संसद अवरोध गरेको हो। प्रतिपक्षको अवरोधकै बीच अर्थमन्त्री फुत्किएर रोस्टममा पुगेका थिए। उनलाई मर्यादा पालकहरूले स्कर्टिङ गर्दै रोस्टममा पुर्याएका हुन्। विपक्षी दलको अवरोधको बीच पनि आर्थिक सर्वेक्षण अर्थमन्त्रीले पेश गरेका छन्। सहकारी ठगीका आरोपित उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहित ठगीमा संलग्नहरूलाई कारवाही र सर्वसाधारणको बचत फिर्ताको माग गर्दै विपक्षी दल नेपाली कंग्रेसले आज विरोध प्रदर्शन गरेको छ। कांग्रेसका भातृ संगठनहरू नेविसंघ, तरुण दल, महिला संघ लगायत यसअघि नै सडकमा आइसकेका छन्। कांग्रेसले आजको प्रदर्शनलाई सरकारको अलोकतान्त्रिक र असंवैधानिक रवैया र सहकारी ठगी विरुद्ध भनेको छ। नेपाली कंग्रेसले संसदीय छानबिन समितिको कार्यदेशमा पुरानो अडान कायमै राख्ने निर्णय गरेको छ। आइतबार बिहान कांग्रेस नेताहरूको आन्तरिक छलफलले सहकारीको रकम अपचलनमा संलग्न व्यक्तिको नाम उल्लेख गरी छानबिन समिति गठन हुनुपर्ने अडान कायम राख्ने निर्णय गरेको हो। आइतबार बिहान देउबालाई भेट्न उनकै निवास बुढनीलकण्ठ पुगेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल। देउबासँग 40 मिनट छलफल गरी प्रधानमन्त्री फर्किएपछि कांग्रेसका नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। सडक डिभिजन काठमाडौँले काठमाडौँ महानगरपालिकाले आफ्नो कार्यालयको गेटमा फोहोर फालिदिएको घटनालाई लिएर कानुनी राज्यको उपहास भएको भन्दै आपत्ति जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक डिभिजनको ढिलासुस्तीका कारण 15 वर्षदेखि चक्रपथ विस्तारको बहानामा महानगरवासीले धुलो खाइरहनु परेको भन्दै तुरन्त चक्रपथ विस्तार गर्न दबावस्वरूप महानगरले शनिबार विभागको गेट अगाडि धुलो थुपारिदिएको हो। सडक डिभिजन काठमाडौँले विवादको चुरो रिङ रोड नभई न्यू रोड क्षेत्रको बाटो भएको जनाएको छ। न्यू रोड क्षेत्रमा मोटर गुड्ने पिच बाटो घटाएर पैदल यात्रीका फुटपाथ बनाउन भन्दै महानगरले शनिबार दिउँसो 12 बजे सडक काट्न सुरु गरेको थियो। सडक काटेर स्ट्यान्डर्ड चौडाइ घटाउन नपाउने भन्दै सडक डिभिजनले रोक लगाएपछि महानगर आक्रोशित बनेको हो। पर्वत आरोही पूर्णिमा श्रेष्ठले एकै सिजनमा 3 पटक सगरमाथाको सफल आरोहण गर्ने पहिलो महिलाको विश्व कीर्तिमान कायम गरेकी छिन्। उनले 13 दिनमा 3 पटक सगरमाथाको चुचुरोमा पाइला टेकेकी हुन्। पूर्णिमाले शनिबार बिहान 5:50मा तेस्रो पटक सगरमाथाको सफल आरोहण गरेर कीर्तिमान बनाएकी हुन्। यसअघि 6 जेठ र 30 वैशाखमा पनि सफल आरोहण गरेकी थिइन्। काठमाडौँमा प्रतिकूल मौसमका कारण आन्तरिक तथा बाहिरी उडान प्रभावित बनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार चीनबाट आएको एयर चाइनाको CCA 437 जहाज उतै डाइभर्ट गरिएको छ। अहिले नेपाली आकाशमा स्काई अफ एयरलाइन्स, विमान बङ्गलादेश, श्रीलङ्कन एयरलाइन्स लगायतका जहाज होल्ड भइरहेका छन्। आन्तरिक उडानका जहाज समेत होल्ड गरिएको छ। काठमाडौँमा आज बिहानबाटै मौसम प्रतिकूल बनिरहेको छ। पोलियो विरुद्ध IPV खोप अभियान देशभर प्रारम्भ भएको छ। अभियान अन्तर्गत 14,62,712 बालबालिकालाई खोप लगाइनेछ। केन्द्रीय खोप अभियानका प्रमुख अभियान गौतमका अनुसार 77वटै जिल्लामा खोप अभियान प्रारम्भ भएको छ। नियमित खोप कार्यक्रम सञ्चालन भएका खोप केन्द्रमा पनि IPV को व्यवस्था रहेको छ। भारत गुजरातको राजकोट सहरस्थित एक गेम जोनमा आगलागी हुँदा 12 बालबालिका सहित 28 जनाको मृत्यु भएको छ। 25 जनालाई सुरक्षित बाहिर निकालिएको छ। शनिबार अपराह्न 4:30 बजीतिर राजकोटको कालवोर्ड रोडस्थित TRP game जोनमा लागेको आगो 3 घण्टाको समय पश्चात नियन्त्रणमा आएको छ। ICC T20 विश्वकपको तयारीमा रहेको नेपाली क्रिकेट टोलीले दोस्रो अभ्यास खेलमा पनि जित निकालेको छ। शनिबार भएको खेलमा नेपालले व्हिट्सन हुरिकेन्सलाई 27 रनले पराजित गरेको हो। 124 रनको लक्ष्य पछ्याएको हुरिकेन्सले 18.3 ओभरमा सबै विकेट गुमाएर मात्र 96 रन बनाउन सक्यो। हुरिकेन्सका लागि शुभम रन्जानेले 29 बलमा 35 रन बनाए भने लाहिरु मिलान्थाले 13 बलमा 16 रन बनाए। नेपालका लागि करण केसीले 3 तथा सोमपाल कामीले 2 विकेट हात पारे। साबिक विजेता तथा छिमेकी प्रतिद्वन्द्वी म्यान्चेस्टर सिटीलाई 2-1 गोलले पराजित गर्दै म्यान्चेस्टर युनाइटेडले FA कपको उपाधि जितेको छ। लन्डन स्थित वेम्बली स्टेडियममा भएको खेलमा युनाइटेडका लागि एलेक्जान्द्रो गोर्नाचो र कोबी माइनोले पहिलो हाफमै गोल गरेका थिए। साबिक विजेता सिटीका लागि जेरेमी डोकुले गोल फर्काएका थिए। युनाइटेडले 13औं पटक FA कपको उपाधि जितेको छ। युनाइटेडभन्दा आर्सनलले 1 बढी अर्थात् सर्वाधिक 14 पटक उपाधि जितेको छ। हवस् त, अहिलेलाई रफ्तारमा समाचार यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।